घोषणा गर्दछु।
नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी समग्र देशको राजनीतिक विषयवस्तुमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। आज सरकारले नेपाललाई दिशामुक्त क्षेत्र घोषणा गरेको छ, देश घोषणा गरेको छ। हाम्रो देशमा यो घोषणा कार्यान्वयन होला त? हाम्रो देश नेपाल अब दिशामुक्त देश भयो त? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि भन्नुभएको छ अब देशमा विकास हुन्छ भनेर उहाँले स्पष्ट रूपमा भन्नुभएको छ र कुनै पनि बालबालिकालाई सडकमा अब बस्नु पर्दैन भनेर प्रधानमन्त्रीले घोषणा पनि गर्नुभएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। आजै भव्य रूपमा सरकारले मन्त्री र मुख्यमन्त्रीको लागि अब बस्ने भवनको पनि शिलान्यास गरेको छ। हाम्रो देशमा महँगी भत्तै बढेको छ। दसैँ तिहार र छठको मुखमा छौँ हामी। महँगी नियन्त्रण गर्न सरकारले सकेको छैन, तर नेताहरूलाई अब ठुल्ठुला भवन चाहिएको छ बस्नको लागि। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। अहिले मोहलको जुन किसिमको सोच र चिन्तन नेताहरूमा किन पलायो, के कारणले पलायो? देशमा विकासको विकल्प छैन। हामीले भनेका छौँ सबै पोलिटिकल पार्टी मिल्नुपर्छ देशमा आर्थिक क्रान्तिको लागि, सम्पन्नताको लागि। जनताहरूको समस्या जहाँको त्यहीँ छ। आज म विराटनगरबाट काठमाडौँ आउँदाखेरि, काठमाडौँबाट विराटनगर जाँदाखेरि यात्रुहरू घन्टौँ कुर्न परेको छ एयरपोर्टमा। त्यहाँ बिचल्ली छ, अल्पत्र परेका छन् यात्रुहरू। किन समयमा हाम्रो देशको प्लेन सञ्चालन हुँदैन, उड्दैन? हवाई यात्राको कुरा गर्दाखेरि आज मैले यसबारेमा बोल्नै पर्छ, किन भन्दाखेरि 4 घन्टा 5 घन्टा एयरपोर्टमा चाहिँ यात्रुहरू बसिरहेका छन्, कुरिरहेका छन्, कुनै पनि जहाज समयमा उड्दैन। किन त्यतातिर सरकारको ध्यान जाँदैन? म पर्यटन मन्त्रीलाई आग्रह गर्न चाहन्छु, अनुगमन गर्नु पर्दैन, वास्तविकता के हो भन्ने कुरा हेर्नु पर्दैन। आजको कार्यक्रममा हामी यसबारेमा पनि केही समयपछि चर्चा गर्दैछौँ। पछिल्लो समय हाम्रो देशमा मेडिकल माफियाहरूको जगजगी छ। खोइ त माफियाहरूलाई कारवाही गर्न सकेको तपाईँहरू सबैलाई थाहा छ। मेडिकल माफियाहरूले शुल्क फिर्ता नलिने घोषणा यही कार्यक्रममा आएर गरिसकेका छन्। जनता जान्न चाहन्छन् कार्यक्रम। अब के होला त? हाम्रो बिचमा वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी हुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
नमस्कार धमला सर।
तपाईँहरूको अभियान भनेको भ्रष्टाचार विरुद्ध अभियान हो, कहाँ पुग्यो त्यो अभियान?
हो, हाम्रो अभियानले मुलुकका विभिन्न ठाउँहरूमा भ्रष्टाचारको विरुद्धमा नागरिकहरूलाई सचेतना गर्ने र ऐक्यबद्ध बनाउने काममा हामी लागेका छौँ। तर यस क्रममा हामीमाथि राज्यद्वारा नै पृष्ठपोषण गरिएका पार्टीका कार्यकर्ताहरू, खास गरिकन पहिलाका वाइसेल लगायतका व्यक्तिहरूलाई लगाएर गुन्डागर्दी शैलीमा हाम्रो कार्यालयमा आक्रमण गर्ने, हाम्रा अभियन्ता ज्ञानेन्द्र शाहीमाथि आक्रमण गर्ने र चितवनमा मरणासन्न अवस्थामा पार्ने र हामी सबैले त्यो भिडियो सबैले देखेका छौँ। रड, भाला, छुरी, ढुङ्गा, इँटा सबैले हानिएको छ र
कसले हान्यो? तपाईँ त्यो आधार दिन सक्नुहुन्छ नेपाली जनतालाई आज? किन हानियो
त्यो स्पष्ट छ, किनकि त्यसको फुटेज आएको छ, को मान्छेले हाने भन्ने कुरा देखिएको छ र ती मान्छेहरू त्यहाँका वाइसेलका, पहिलाका वाइसेलका, अहिलेका युवा सङ्घका र नेकपाका कार्यकर्ता हुन् भन्ने कुराहरू खुलेको छ। केही व्यक्तिहरूको नाम हामी समक्ष आएको छ, तर अझै हामी भेरिफाई अझै
बताउनुहोस् न नामहरू, आज जनतालाई बताउनु, जनता जान्न चाहन्छ ती नामहरू।
हामी भेरिफाई गरिराखेका छौँ। हामी भोलि जारी दरखास्त दिँदैछौँ र जारी दरखास्त दिने बेलासम्ममा भोलि हामी जारी दरखास्त लिएर जाँदैछौँ।
तपाईँ अदालत जानुहुन्छ? के आधार लिएर जाँदै हुनुहुन्छ अदालत? के प्रमाण लिएर जाँदै हुनुहुन्छ अदालत?
त्यसका थुप्रै प्रमाण छन्।
1 2 3 भन्नुहोस्, जनता जान्न चाहन्छन्।
एउटा प्रमाण, त्यहाँका डिएसपीले तपाईँहरूलाई कार्यक्रम गर्न नदिनु भनेर माथिबाट भनिएको छ र तपाईँहरूमाथि आक्रमण हुँदैछ भनेर भने। अनि मैले भने, यदि हामीमाथि आक्रमण हुँदैछ भन्ने कुरो तपाईँलाई थाहा भएपछि आक्रमण गर्ने व्यक्तिलाई तपाईँले नियन्त्रणमा लिनुपर्छ, कानुनको दायरामा ल्याउनुपर्छ। हामी निहत्था शान्तिपूर्ण रूपमा भ्रष्टाचारको विरुद्धमा आवाज उठाउने व्यक्तिहरूमाथि र हाम्रो समूहमाथि तपाईँले कार्यक्रम बन्द गर्ने होइन। यो संविधानले पनि अलाउ गर्दैन, इभन यस्तो काम प्रधानमन्त्रीले पनि गर्न मिल्दैन, तपाईँले यस्तो काम नगर्नुहोस् भनेर मैले भने। तर तिनै व्यक्तिहरू जसलाई प्रहरीलाई थाहा रहेछ, जसले हामीमाथि आक्रमण गर्दैछ भन्ने कुरो, ती व्यक्तिले हामीमाथि आक्रमण गरे। ती व्यक्तिहरू त प्रहरीलाई थाहा छैन त, किन अहिलेसम्म पक्रिँदैन, किन कारवाही हुँदैन?
तर तपाईँलाई थाहा छ, तपाईँले त्यहाँ कार्यक्रम नगर्नु भनेर भनिरहँदाखेरि किन गर्न जानुभयो? किन तपाईँले अठेर हुनुभयो त सुरेन्द्र भण्डारीजी?
कार्यक्रम शान्तिपूर्ण कार्यक्रम गर्न पाउने प्रत्येक नेपाली नागरिकको अधिकार हो र हामीले त्यहाँ थियो, किनकि हामीले जिल्ला प्रशासन,
त्यो कार्यक्रम शान्तिपूर्ण थियो, तर त्यहाँ तपाईँहरू देशको शीर्ष नेताहरूको विरोध गर्दै हुनुहुन्थ्यो।
एक मिनट दमलाजी, हामीले सिडिओ कार्यालयबाट स्वीकृति लिएका छौँ, हामीले सिडिओ कार्यालयलाई जानकारी दिएका छौँ, सिडिओले त्यसमा सही गर्नुभएको छ, त्यसको जानकारी जिल्ला प्रहरी कार्यालयमा दिएको छ। हामी कानुन बमोजिम सबै रीतिहरू पुरा गरेका छौँ। र सिडिओ
तपाईँहरू त कानुनको बरखिलाफ जानु भएको छ भनेर सरकारको ठम्याएर निष्कर्ष छ नि।
सरकार त यो संविधानको विरुद्धमा गएको छ, यो संविधानलाई कुल्चिने काम गरेको छ, मौलिक मानव अधिकारलाई मिच्ने काम गरेको छ, संविधानलाई उल्लङ्घन गर्ने काम त सरकारले गरेको छ। तपाईँ भन्नुहोस् न, एउटा भ्रष्टाचारको विरुद्धमा आवाज उठाउने एउटा नागरिकलाई उसको वाक स्वतन्त्रतामा प्रतिबन्ध लगाउने, शान्तिपूर्ण सभा गर्न नदिने, उसलाई सरकारले र पार्टीद्वारा संरक्षित व्यक्तिहरू पठाएर गुन्डागर्दी गरेर मार्न लगाउने, यस किसिमको काम के हो?
तर तपाईँलाई थाहा छ तपाईँहरू भ्रष्टाचार विरोधी अभियानमा हो, तर किन तपाईँहरू राज संस्थाको कुरा गर्नुहुन्छ?
हो,
किन गणतन्त्र विरोधी अभियान तपाईँहरू सञ्चालन गर्नुहुन्छ?
हामीले
सुरेन्द्र भण्डारीजी, यसको कारण के हो, रहस्य के हो, जनता जान्न चाहन्छन् आज।
पहिला राम्रो प्रश्न राखिदिनु भयो। हाम्रा मुख्य तिनवटा एजेन्डा, एउटा भ्रष्टाचारको अन्त्य, दोस्रो राष्ट्रियताको संरक्षण, तेस्रो राजनीतिक शुद्धिकरण, अर्थात् राजनीतिलाई व्यापार बनाउन हुँदैन भन्ने हाम्रो तिनवटा मुख्य एजेन्डा हुन्। तपाईँले राज संस्थाको जुन कुरा उठाउनुभयो, हामीले राज संस्था भनेर कहिल्यै काहीँ भनेका छैनौँ।
तपाईँहरू त राज संस्था पुनर्स्थापना आन्दोलनमा लाग्नु भएको छ,
हामीले पर्मानेन्ट इन्स्टिट्युसन, स्थायी संरचना भनेका छौँ र त्यसमा हामीले दुईटा विकल्प दिएका छौँ। एउटा विकल्प राजनीतिक दलभन्दा माथि उठेको, राजनीतिक दलको सीमाभित्र नभएको, उदाहरणका लागि सत्यमोहन जोशी जस्ता व्यक्ति, त्यस्ता व्यक्ति राष्ट्रपति भए भने सिङ्गो मुलुकलाई एकताको सूत्रमा बाँध्न सकिन्छ। एउटा विकल्प हामीले यो दियौँ। दोस्रो विकल्प
त्यो भन्ने अधिकार तपाईँहरूलाई कसले दियो भन्नुहोस् न?
संविधानको धारा 274 दियो। संविधानको धारा 274 कसले भन्यो?
किनभने तपाईँहरूसँग जनमत छैन, बहुमत छैन, राष्ट्रपति तपाईँहरूले बनाउने हो, संसदले बनाउने राष्ट्रपति,
कसले भन्यो? हामीसँग संसदले राष्ट्रपति बनाउने हो, तर संविधानको धारा 274 तपाईँलाई थाहा हुनुपर्छ धमलाजी कि यो संविधानको त्यो धारा 274 एक बाहेक प्रत्येक धारा खारेज गर्न र संशोधन गर्न सकिन्छ। त्यो भनेको
त्यसको लागि दुईटै मत चाहिँदैन संविधान संशोधन गर्नको लागि।
त्यो त प्रक्रियाको कुरा, प्रक्रियामा जाने नागरिकले आवाज उठाउन पाउँछ, त्यसको अर्थ हो। प्रक्रियामा जाने कुरा हामीले
होइन, नागरिकले आवाज उठाउन पाउँछ, तर बेमौसमको बाजा त नागरिकले बजाउन मिल्दैन नि।
संविधान संशोधन गरेका छैनौँ। संविधान संशोधन गर्नु र संविधान संशोधनको लागि आवाज उठाउनु फरक कुरा हुन्। पहिला तपाईँको कार्यक्रम मार्फत सम्पूर्ण नागरिकले बुझ्नुपर्छ। धारा 274 त्यसको एकले दुई तीनवटा कुरा, सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता, अक्षुण्णता, टेरिटोरियल इन्टिग्रिटी बाहेकका सम्पूर्ण कुराहरूलाई यो संविधानका प्रत्येक धारालाई खारेज।
किनभने तपाईँहरू त व्यवस्थाको विपक्षमा उभिनुभयो नि त। आज सिस्टमको विपक्षमा उभिएर तपाईँले खुलम खुला गणतन्त्रको विरोध गर्दाखेरि साँच्चीकै भन्यो भने पोलिटिकल पार्टीले सोच्नु पर्दैन अब बाध्य भएर।
हामीले दुईटा कुरा भन्यौँ। एउटा, हाम्रा यी तिनवटा एजेन्डा अहिलेको 2/3 भएको सरकारले चाह्यो भने पुरा गर्न सक्छ, तर गरेन। हामीले के भन्यौँ भने तिमीले गर्यौ भने, यो सरकारले गर्यो भने हाम्रो समर्थन छ, तर गर्दैनौ भने यसको विकल्प
होइन, तत्काल के के गर्नु पर्यो सरकारले? 1 2 3 भन्नुहोस् न, एजेन्डा कुरा गर्दाखेरि व्याख्या नगरिकन भन्नुहोस् तपाईँ।
एक, भ्रष्टाचारका सम्पूर्ण घटनाहरूको छानबिन गर्नु पर्यो र ठुल्ठुला भ्रष्टाचार घटना जति एनसेलदेखि लिएर वाइट बडीदेखि लिएर यी थुप्रै घटना छन्, यिनीहरूमा छानबिन गरेर दोषीमाथि कारवाही गर्नु पर्यो, एक। दोस्रो, पञ्चायतकालदेखि आजसम्म सत्तामा बस्ने प्रत्येक व्यक्तिको सम्पत्तिको छानबिन हुनु पर्यो। त्यो एउटा निष्पक्ष नागरिक आयोग बनाएर त्यसमार्फत गरिनु पर्यो। त्यसबाट टेस्टेड कसैले क्लिन चिट लिन्छ भने त्यस्ता व्यक्तिलाई नेता मान्न हामीलाई केही समस्या छैन। तर त्यो क्लिन चिट नलिने, आफू भ्रष्टाचार गर्ने, भ्रष्टाचारलाई
होइन, अख्तियार छ नि त, भ्रष्टाचारी को हो, कसरी कारवाही गर्ने भन्ने कुरा तपाईँ विधि र प्रक्रियालाई, विधानलाई नमान्ने, ऐन कानुनलाई नमान्ने सुरेन्द्र भण्डारीजी।
अख्तियारको बारेमा त तपाईँकै थुप्रै कार्यक्रममा आइसकेका छन् र अख्तियारको प्रमुखले के भनिसक्नु भएको छ भने हामी राजनीतिक नेताहरूलाई कारवाही गर्न सक्दैनौँ भनिसक्नु भएको छ।
होइन, तपाईँ बताउनुहोस् न, जनता जान्न चाहन्छ।
एउटा 10,000 20,000को साना कर्मचारी त्यति खानेलाई कारवाही गरेर भ्रष्टाचार अन्त्य हुँदैन, तिनीहरूलाई पनि कारवाही हुनुपर्छ, त्यो पनि भ्रष्टाचार हो। तर अहिलेको भ्रष्टाचार भनेको अरबौँको स्केलमा राजनीतिक तहबाट गरिने भ्रष्टाचार हो। त्यो भ्रष्टाचारको अन्त्य गरिनुपर्छ। त्यसको लागि अहिलेका सबै शीर्ष नेताहरूले पनि क्लिन चिट लिनुपर्छ
किनभने कानुन आफ्नो हातमा लिने काम कसैले पनि गर्नु हुँदैन, तपाईँहरूले पनि गर्नु हुँदैन।
हो। हामीले कहाँ गरेका छौँ? एउटा
सडकमा गएर तपाईँहरूले वितण्डा मचायो भनेर सरकारले भनेको छ।
भनेको छ भने तपाईँले उदाहरण दिनुहोस् न, हामीले कहाँ वितण्डा मचायौँ? हामी शान्तिपूर्ण रूपमा भेला गरेका छौँ, हामी शान्तिपूर्ण रूपमा हामीले आफ्ना कुराहरू राखेका छौँ, अभिव्यक्तिको स्वतन्त्रताको प्रयोग गरेका छौँ। हामीले काहीँ पनि कानुन मिच्ने काम गरेका छैनौँ। शान्तिपूर्ण रूपमा भेला गर्न पाउने कुरो यो संविधानले ग्यारेन्टी गरेको कुरो हो, इन्टरनेसनल ह्युमन राइट्सले ग्यारेन्टी गरेको कुरा। त्यो कुरा गर्न नदिने यो सरकारलाई तपाईँले आरोप लाउनुहोस् न।
अब फेरि तपाईँ एकपटक अनमिनको कुरा गर्नुहुन्छ, युरोपियन युनियनको कुरा गर्नुहुन्छ, अहिले नेपालमा चाहियो भनेर तपाईँले भनिरहनु भएको छ।
हामीले अनमिन युरोपियन युनियनको कुरा गरेका छौँ, हामीले कहिले पनि भनेका छैनौँ।
नेभर नेभर नेभर, कहिले भनेको छैन,
नेपाललाई हस्तक्षेप गर्नुपर्छ विदेशीले भनेर तपाईँहरू भनिरहनु भएको छ, देशलाई द्वन्द्वमा जानुपर्छ भनेर। यो अभियानको चाहिँ मेन सूत्रधार तपाईँ हो
कहिले भनेको छैनौँ हामीले। यी तपाईँले जे जे कुरा भन्नुभयो,
सुरेन्द्र भण्डारीजी।
तपाईँले प्रोभोकिङ रूपमा भन्नुभयो, तर यी कुरा हामीले कहिले काहीँ भनेकै छैनौँ। तपाईँको मिडिया लगायत सबै मिडियामा बोल्दा कहिल्यै भनेको छैनौँ। तर भेरी इन्ट्रेस्टिङ, तपाईँले जसरी प्रोभोक गरिरहनु भएको छ, तर हामीले भनेको छैनौँ।
नत्र तपाईँलाई थाहा छ नि त, ज्ञानेन्द्र शाही, तपाईँ, बालकृष्ण नेउपानेहरूको बिचमा एउटा सहमति र सहकार्य भयो, त्यो सही हो।
हजुर, अनि हाम्रो त अब नेपालका लागि नेपालीको अभियानै छ नि, यहाँ हामी सयौँ हजारौँ मान्छेहरू छौँ नि।
यो अभियानको कुरा गर्दाखेरि
यसमा
यो अभियानले सार्थकता पाउँछ, तपाईँलाई विश्वास छ?
दुईवटा कन्डिसनमा पाउँछ। एउटा कन्डिसनमा हामीले उठाएका एजेन्डाहरू ठिक छन् भन्ने पिपुललाई लाग्छ र पिपुलले हामीलाई साथ दिन्छ भने यो अभियान सफल हुन्छ।
तर जनताले अहिलेसम्म साथ दिएका छैनन्।
हो, जनताले साथ दिएन भने सफल हुँदैन, त्यसमा कसैको टाउको दुखाइ नै छैन।
नेतृत्व चाहियो नि जनताले त साथ दिनको लागि, नेता चाहियो नि, लिडरसिप चाहियो नि।
होइन, नेता त पदले नेता बनाउँदैन नि, नेता त मुभमेन्टले आउँछ।
होइन, जनताले पनि त यो नेता आयो भने, यो व्यक्ति आयो भने यसले देशको नेतृत्व गर्न सक्छ, यसलाई विश्वास गर्न सकिन्छ, यसको पछि लाग्दाखेरि देशमा परिवर्तन हुन सक्छ भन्ने कुरा जनताले आश र विश्वास गर्नु पर्दैन।
हो, पिपुलले पत्याउनु पर्यो। डेफिनेटली, डेफिनेटली हो, पर्छ, एकदमै पर्छ।
त्यो किसिमको व्यक्तित्व तपाईँहरूमा छ, देशलाई हाँक्न सक्ने क्षमता तपाईँहरू तिनजनामा छ।
त्यो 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 क्षमता प्रत्येक नागरिकसँग हुन्छ र हामीसँग पनि छ, प्रत्येक नागरिकसँग हुन्छ। तर पिपुलले त्यसलाई पत्याउनु पर्छ। अहिले पिपुलले पत्याएर पिपुलले हामीलाई साथ दिइराखेको अवस्था होइन।
अभियान भ्रष्टाचार विरुद्धको खल्ती चाहिँ भरिभराउ आन्दोलन हो भनेर पनि कम्युनिस्ट पार्टीको कार्यकर्ताहरूले लेखिसके, ट्विट गरिसके, सोसल मिडियामा क्याम्पेनिङ गरिसके नि।
हजुर हजुर, अब तपाईँले यो विषयमा उठाउनुभयो, हामीले धेरै ठाउँ बोलेका छौँ। यो हाम्रो कार्यक्रम भनेको एकदमै मोडेस्ट, थोरै पैसामा हुन्छ। हामी एउटा माइकको पैसामा हुन्छ, हामीले कोही मान्छेलाई किनेर ल्याउँदैनौँ। यहाँ आउने मान्छेले स्वयं आफै पैसा उठाएर कार्यक्रम हुन्छ। 10,000 15,000मा हाम्रो एउटा कार्यक्रम हुन्छ। हामी आफै पनि प्रोफेसनल मान्छे छौँ, हामी साथीहरूबाट आफ्नै तर्फबाट गोजीबाट दुई चार पैसा उठाएर कार्यक्रम गर्छौँ। अब यो विषयमा मलाई लाग्छ, म तपाईँलाई भनौँ,
होइन, नत्र कसरी पैसा आयो त? तपाईँहरू जनतामा जानै पर्छ, विभिन्न जिल्लामा जानुपर्छ,
हामी गएका छौँ, हामीले झापामा त्यत्रो कार्यक्रम गऱ्यौँ, हाम्रो एक पैसा पनि खर्च भएन।
अनि तपाईँहरू जनताको समस्या समाधान गर्नको लागि पहल गर्छौँ भनेर भनिरहँदाखेरि नागढुङ्गामा 12 घन्टा जाम भयो।
हो हो,
तपाईँहरू कहाँ हुनुहुन्थ्यो त्यतिखेर? त्यहाँ पुग्नुभयो तपाईँहरू?
हामीले यो कुरा
थानकोट नागढुङ्गाको कुरा गर्दाखेरि त्यहाँका जनताहरू छ नि 12 घन्टासम्म सडकमा बसिरहे, जाम भयो।
हामीले हो, हामी आफै पनि त्यो जाममा पऱ्यो, हामी आफै पनि त्यो जाममा परेका छौँ होइन।
तर खोइ त तपाईँले बोलेको थियो
हामी सरकार होइनौँ नि, हामीले त्यो जाम हटाउन सक्दैनौँ। हामीले भोइस हो।
भ्रष्टाचारको कुरा चाहिँ तपाईँहरू गर्ने, जहाँ जहाँ जनतालाई समस्या परेको छ त्यतातिर तपाईँहरू जानुहुन्न। एयरपोर्टको समस्या मैले तपाईँलाई सुरुमै भने,
यहाँले राम्रो कुरा उठाउनुभयो। यो नागढुङ्गाको कुरा यहाँले सरकारलाई सोध्ने हो।
मैले सोधेको छु, मन्त्रीलाई सोधेको छु, रघुवीर महासेठलाई।
के भन्नुभयो उहाँले, के भन्नुभयो त? उहाँले के जवाफ दिनुभयो?
होइन, जनताले पनि त पहल गर्नु पर्यो नि, तपाईँहरूको अभियानले पनि त पहल गर्नु पर्यो जनतालाई परेको समस्या समाधान गर्नलाई।
हो, हामीले त भन्यौँ नि, हामीले के भन्यौँ भने जसरी एम्बुलेन्समा आएको व्यक्तिको मृत्यु भयो, यो सरकारको गैर जिम्मेवारीपूर्ण कार्य। किनकि त्यहाँ कुन समयमा बाटो बनाउने, कसरी बनाउने, कहाँ छेक्ने, कसरी, यो त सामान्य म्यानेजमेन्टको कुरो हो। सामान्य म्यानेजमेन्ट गर्न नसकेर मान्छेको मृत्यु भएको छ।
किनभने जनताहरू 12 घन्टासम्म जाममा परे, तर तपाईँहरू चाहिँ घरि चितवन घरि कैलाली कसरी पुग्नुहुन्छ नि?
यसमा त हो, हामी पनि त्यही जामबाट गएका छौँ, हामी पनि जाममा परेका छौँ।
प्लेनबाट जानुहुन्न तपाईँहरू?
कहिलेकाहीँ हामी प्लेनबाट पनि जान्छौँ, तर हामी धेरै हामी गाडीबाटै जान्छौँ।
अनि एयरपोर्टको अवस्था तपाईँलाई थाहा छैन, कति घन्टा त्यहाँ बस्नुपर्छ?
त्यो अस्ति त्यो घटना घट्यो त, ज्ञानेन्द्र शाही, हाम्रो बालकृष्णजी नेपालगञ्जबाट आउँदाखेरि तपाईँ आजै तपाईँले नै भनिरहनु भएको छ।
अहिले पनि त्यो समस्या छ। म काठमाडौँबाट विराटनगर गएँ, धरानमा कार्यक्रम थियो, त्यो कार्यक्रम भ्याएर म काठमाडौँ फर्काँदाखेरि जनताहरूको यात्रुहरूको अवस्था देख्दा कन्त बिजोग छ।
हो हो हो
मैले सोधेँ, 4 घन्टा 5 घन्टा हामी एयरपोर्टमा बस्नुपर्छ ऋषि धमलाजी भनेर भन्छ।
हो, अनि त्यसमा कस्तो छ भने सबै दोष सरकारको मात्रै छैन, किनकि जो यो सञ्चालकहरू छन्, प्लेन कम्पनीहरू छन्, उनीहरूको पनि आफ्नो म्यानेजमेन्टको दोष छ होइन।
विमान सञ्चालकहरूले गर्नुपर्ने दायित्व होइन, त्यो जिम्मेवारी होइन, उनीहरू किन गर्दैनन्?
तर विमान सञ्चालकलाई नियमित बनाउने काम सरकारको। म यो विषयको एक्सपर्ट होइन, म यसमा बोल्न चाहन्न।
त्यसो भए आजको दिनमा तपाईँले जनतालाई स्पष्ट रूपमा भन्नुपर्छ, जनताले न त गाडी तपाईँलाई थाहा छ बेलैमा चढ्न पाउँछन्, अब घर जाने बेला भयो टिकट छैन बसको, कस्तो अवस्था छ जनतालाई हेर्नुहोस् त।
हो, राइट, हो, यो त सरकारको, हामीले बोलिरहेछौँ नि, हामीले सरकारले के भनिरहेछौँ नि, यो सरकार नागरिकको सरकारै भएन, नागरिकका समस्याहरूप्रति ध्यानै दिएन।
त्यतातिर तपाईँको ध्यान जाँदैन,
तपाईँले अघि पनि भन्नु नि, सरकार केमा छ? ठुल्ठुला महलहरू उद्घाटन गर्ने, पार्लियामेन्टलाई मन्त्रीहरूलाई घर बनाइदिने या ठुल्ठुला गफ गर्ने, जुन कुराहरू पुरा हुँदैनन्, अनावश्यक रूपमा जनतालाई ढाँट्ने, छल्ने, एउटा सपना बाँड्ने, तर त्यो कहिल्यै पुरा हुँदैन। यस्ता कुरामा सरकार छ। सरकार
किन जनताले न प्लेनको टिकट पाउँछन् न बसको टिकट।
हो, हो, यो एकदमै चर्को समस्या छ नि।
तपाईँहरूको अभियानले त्यतातिर पनि ध्यान दिनुपर्छ है सुरेन्द्रजी।
हामीले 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 यो हो, यहाँले एकदम राम्रो कुरा उठाइदिनु भयो।
यो जनताको प्रश्न हो, मलाई धेरैले भनेका छन्।
हामीले यो विषयमा हामीले बोल्नुपर्छ, हामीले बोल्छौँ, हामीले बोलेका छौँ नि त, हामीले बोलेका छौँ, यो विषयमा बोलेका छौँ नि।
महँगीको बारेमा तपाईँहरू बोल्नुहुन्छ, प्याजको मूल्य कति बढ्यो तपाईँलाई थाहा छ?
महँगीले आक्रान्त छ। आज एउटा सामान्य परिवारले आफ्नो परिवार चलाउन सक्ने अवस्था छैन। हामी जस्ता मान्छेहरू आज समस्यामा छौँ।
आज मात्रै प्याजको मूल्य तपाईँलाई थाहा छ 30 रुपियाँ बढ्यो। जनताले कसरी प्याज किनेर खाने?
हो, ठुलो समस्या। यो गर्ने कसले त? सरकारले।
त्यतातिर तपाईँहरूको ध्यान जाँदैन, तपाईँहरू सडकमा जानु नि त्यो एजेन्डा लिएर।
अनि हामी गएका छौँ,
तपाईँहरू शीर्ष नेताहरूलाई मात्रै आक्रमण गर्नुहुन्छ, गाली गर्नुहुन्छ,
हामीले के गाली गऱ्यौँ शीर्ष नेतालाई?
प्रचण्डलाई गाली गरिरहनु भएको छ तपाईँहरूले।
हो, हामीले भन्यौँ, किनकि प्रचण्डजीले जसरी बोल्नुभयो, हामीलाई जसरी स्याल भन्नुभयो, जसरी प्रेतात्मा भन्नुभयो, एउटा त्यो लेभलको नेताले यसरी गाली गर्न मिल्छ? र उहाँले हामी 10,000 5,000 वाइसेल खटाएर तिमीहरूलाई ठिक गरिदिन्छौँ, समाप्त पार्छौँ जस्ता कुराहरू गर्नु पनि, यसको अर्थ के भने उहाँको निर्देशनमा हामीमाथि आक्रमण गर्ने, ज्ञानेन्द्र शाहीमाथि आक्रमण गर्ने काम भएको छ। र चितवनको मेयर रेणु दाहालका स्टेटमेन्टहरूलाई हेर्नुहोस्, उहाँले के भन्नु, मैले एकचोटिलाई माफी दिएँ, अब म आइन्दा माफी दिन्न। कि उहाँको यो संविधानभित्र वाक स्वतन्त्रता प्रयोग गर्ने उहाँले माफी दिनुपर्ने, उहाँले आक्रमण गर्न लगाउनु भयो नि।
त्यो आदर छ तपाईँसँग?
किन उहाँकै स्टेटमेन्टले दिँदैन र त्यो कुरा? तपाईँले उहाँको स्टेटमेन्टहरू हेर्नु भएको छैन?
रेणु दाहालले तपाईँहरूलाई आक्रमण गर्न लगाउनु भयो होला।
हो नि त, हो त। उहाँसँग जसले ती वाइसेलका कार्यकर्ताहरू उहाँले परिचालन गर्नुभयो, 3 दिनसम्म मिटिङ भएको छ, 3 दिन अगाडि मिटिङ भएको छ, यी सब कुराहरू त बाहिर आए त। अब अर्को कुरा, त्यहाँको जो एसपी हुनुहुन्छ, मैले उहाँलाई व्यक्तिगत रूपमा भनेको होइन, उहाँलाई पनि प्रेसर थियो होला, पोलिटिकल प्रेसर थियो होला, तर उहाँलाई थाहा रहेछ नि त कसले हामीमाथि आक्रमण गर्दैछ, किन ती मान्छेलाई नियन्त्रणमा लिनु भएन?
दानबहादुर मल्ललाई तपाईँले राम्रोसँग चिन्नु भएको छ, त्यहाँको एसपी।
हो नि, हो होइन, उहाँ एउटा व्यक्तिगत रूपमा सज्जन मान्छे हो, फेरि व्यक्तिगत रूपमा मलाई मनपर्ने मान्छे पनि हो, तर उहाँलाई पनि पोलिटिकल प्रेसर भयो होला। तर उहाँले गर्ने त के भने जसले आक्रमण गर्न आउँदैछ उनीहरूलाई नियन्त्रणमा लिनु पर्थ्यो नि।
तर सुरेन्द्रजी, पछिल्लो समय हाम्रो देशमा सिस्टमको विपक्षमा तपाईँहरू उभिनु भएको कुराहरू बाहिर आएको छ, धेरैले भनेका छन्।
अनि यो सिस्टमलाई त तपाईँले
गणतन्त्रको विरुद्धमा, संहिताको विरुद्धमा, धनौँसिताको विरुद्धमा सुरेन्द्र भण्डारी, बालकृष्ण न्यौपाने, ज्ञानेन्द्र शाहीहरूको एउटा मोर्चाबन्दी भएको छ, त्यो कुरा सबैलाई थाहा छ।
हजुर हजुर हो,
नेपालमा विदेशी संस्थाले हस्तक्षेप गर्नुपर्छ भन्ने तपाईँको भनाइ होइन। त्यसो भए आजसम्मको कुरा गर्दैछु है,
होइन, यो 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 मुभमेन्ट भनेको विशुद्ध नेपाली नागरिकहरूले गर्ने मुभमेन्ट हो।
बालकृष्ण न्यौपानेले त स्पष्ट रूपमा भन्नुभएको छ नि त, अहिलेको अवस्थामा यदि यहाँका मान्छेले सकेनन् भने बाहिरबाट पनि शक्ति आउन सक्छ। त्यो कुरा तपाईँले अध्ययन गर्नुभयो?
मलाई थाहा छैन, मलाई लाग्छ बालकृष्णजीले यो भन्नुभएको छैन, यदि भन्नुभएको भने यो गलत कुरा, उहाँले भन्नुभएको छ जस्तो मलाई लाग्दैन।
त्यसो सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपाने विदेशी एजेन्ट होइन,
होइन, एकदमै होइन, एकदमै
तपाईँहरूलाई अरूले उकासेर यो किसिमको मुभमेन्ट तपाईँले गर्नुभएको होइन, तपाईँलाई प्रोत्साहन गरेर सहयोग गरेको छैन विदेशीहरूले।
एकदमै होइन। त्यो हामी आफ्नो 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 विवेकमा, आफ्नो समाजमा र यो मुलुकलाई माया गरेर अहिलेको व्यथितिबाट वाक्क भएर जताततै भ्रष्टाचारले मुलुकलाई आक्रान्त बनाएको कुराले आजित भएर हामी बाध्य भएर यो मुभमेन्टमा आएका हौँ। भ्रष्टाचार हटाइदिनुहोस् न,
तर मेडिकल माफियालाई कारवाही गर्नुपर्छ भनेर तपाईँको अभियान अगाडि बढेन। फेरि
हामीले भनिरहेछौँ त मेडिकल माफियालाई कहाँ हामी मेडिकल स्टुडेन्टहरूले चितवनमा गरेको जुन मुभमेन्ट थियो त्यसमा हामी गयौँ, हामीले ऐक्यबद्धता जनायौँ, हामीले त्यहाँ बोल्यौँ र देशभरिका मेडिकल माफियाहरूको जुन विषयमा छ यसमा हामीले सधैँ आवाज उठाइरहेका छौँ।
पछिल्लो समय मेडिकल माफियाहरूको कब्जामा छ हाम्रो देश,
उनीहरूमाथि कारवाही हुनु पर्यो नि, राज्यले कारवाही गर्दैन। तपाईँले पनि त आवाज उठाइरहनु भएको छ नि, तपाईँको यही कार्यक्रममा कतिपय कुराहरू आइसकेका छन्, तर किन ती भोइसहरू राज्यले सुन्दैन? तपाईँले अघि ब्युटिफुल्ली राख्नुभयो, दसैँको बेलामा छ, मानिसहरू एक छाक राम्रो खान नसक्ने अवस्थामा छन्, प्याजको भाउ बढेर कति बढ्यो, एकै दिनमा 30 रुपियाँ बढ्यो, होइन?
समस्या छ। म प्रतिदिन बोल्छु जनताको एजेन्डामा।
हो हो। तर यो जनताको एजेन्डा कसले पुरा गर्ने? तपाईँले बोलेर या मैले बोलेर त हुँदैन नि त। गर्नुपर्नेको सरकार हो, गर्नुपर्नेको सिस्टम हो। यो सिस्टम र यो सरकारले गरेन, यदि गर्दैन भने यसको विकल्प खोज्नुपर्छ भनेर हामीले भनेका हौँ।
तर तपाईँलाई थाहा छ, अब जस्तो चितवनकै कुरा गर्दाखेरि धेरै किसिमको क्रिया प्रतिक्रियाहरू बाहिर आएको छ।
हजुर हजुर।
सुरेन्द्रजी, नेपाल कम्युनिस्ट पार्टी यसमा संलग्न छ भनेर तपाईँ कसरी भनिरहनु भएको छ? आधार मलाई दिनुहोस् न।
किन नेपाल कम्युनिस्ट पार्टीकै कार्यकर्ताहरूले यो काम गरेका छन्, होइन? एउटा। दोस्रो कुरा, हामीमाथि आक्रमण कहिलेदेखि सुरु भयो भने जब योगेश भट्टराईको प्लेन काण्ड भयो त्यसको भोलिपल्ट हाम्रो कार्यालयमा आक्रमण भएको छ, ज्ञानेन्द्र शाहीमाथि आक्रमण भएको छ। त्यस पछाडि उहाँहरू फिजिकल अट्याकमा उत्रिनु भएको छ र जसले हाम्रो कार्यालयमा आक्रमण गर्यो ती व्यक्तिहरू, ती युवाहरूको योगेश भट्टराईसँगको फोटोग्राफ बाहिर आएको छ, मिडियामा यी सबै कुरो त आइसकेको छ नि। यसले के देखाउँछ भने र युवा, उहाँहरूको युवा समूहले, युवा सङ्गठनले ज्ञानेन्द्र शाहीलाई प्रतिबन्ध लगाउने गरी विभिन्न विज्ञप्ति निकालेका छन् जुन अनकन्स्टिट्युसन छ, इलिगल छ।
किनभने हाम्रो देशमा संविधानले अभिव्यक्ति स्वतन्त्रता दिएको छ, कसैलाई पनि आफ्नो कुरा राख्न रोक्न सकिँदैन, प्रतिबन्ध लगाउन सकिँदैन शान्तिपूर्ण रूपमा।
त्यस्ता कुरालाई सरकारले हजुर अभिव्यक्ति दिएको छ, शान्तिपूर्ण रूपमा, शान्तिपूर्ण रूपमा, हतियार बोकेर गर्न पाइँदैन।
तपाईँहरू हतियार बोकेर कहिले पनि जानु भएको छैन।
हाम्रो अभियानका दुईटा पक्ष, हामी शान्तिपूर्ण रूपमा र अहिंसात्मक आन्दोलन हो। एक किसिमले भन्दा यसलाई गान्धीयन आन्दोलन भन्ने पनि हुन्छ। हाम्रो आन्दोलन त्यो। हामी त इभन हामीमाथि कुटपिट हुँदा नि प्रतिकार गरिराखेका छैनौँ।
जस्तो चितवन काण्डमा तपाईँहरू पनि विवादमा फस्नुभयो नि त।
कसरी
तपाईँहरूले प्रचण्डको भण्डाफोर गर्छौँ भनेर किन भन्नुभयो चितवनमा पुगेर?
हामीले प्रचण्डको भण्डाफोर गर्छौँ भनेर हामीले भनेनौँ। हामीले के भन्यौँ भने
ज्ञानेन्द्र शाहीले भन्नुभएको छ त, आइरहेको छ बाहिर प्रतिक्रिया।
ज्ञानेन्द्रजीले बोल्ने त्यहाँ के थियो भने त्यो चितवन भरतपुर नगरपालिकामा भएका बेरुजुहरू कति छन्, कसरी बेरुजु रह्यो, यी विषयमा उहाँले तथ्यगत रूपमा बोल्नुहुन्थ्यो। र उहाँले यो बोलेको कुरा सरकारी तथ्याङ्क हो, फेरि उहाँ सरकारी तथ्याङ्कभन्दा बाहिर गएर बोल्नु भएको छैन। तिनै कुराहरू उहाँले बोल्नुहुन्थ्यो। अब यो कुरा बोल्दाखेरि तपाईँले भण्डाफोर ठान्नुहुन्छ नि
सुरेन्द्र भण्डारी अहिले गणतन्त्रलाई कमजोर बनाउनको लागि, समाप्त पार्नको लागि प्रचण्डलाई खुल्याउनु पर्छ भन्ने पक्षमा हुनुहुन्छ। त्यसैले गर्दाखेरि उहाँहरूको मुभमेन्ट भनेको एन्टी प्रचण्ड मुभमेन्ट हो भनेर भन्छन् मान्छे,
एकदमै होइन। कुनै व्यक्ति उहाँले भन्नुभयो भने त गलत हो।
कम्युनिस्ट पार्टीकै नेताहरूले भनेका त्यही कार्यक्रममा आएर।
हाम्रो कुनै व्यक्तिको विरुद्धको मुभमेन्ट होइन। हामीले भन्यौँ नि हाम्रा यी तिनवटा एजेन्डा
किन यो सिस्टमप्रति तपाईँहरूको वितृष्णा फैलाउने रणनीति छ।
एउटा होइन। पहिलो कुरा के बुझ्नुहोस् भने यी तिनवटा एजेन्डा कि त गलत छन् भनेर उहाँहरूले भन्नु पर्यो। यदि गलत छन् भने त्यो कुरा प्रमाणित गर्नुहोस्, that's fine, हामी एक्सेप्ट गर्छौँ। गलत छैनन् भने राज्यले यो कुरा पुरा गर्नुपर्छ। राज्यले पुरा गर्दैन भने अब यहाँ म घटनाको बारेमा कुरा नगरौँ। भ्रष्टाचार यति रूपमा आक्रान्त भएको छ, उहाँहरू आफैले भन्नुभएको छ। म तपाईँलाई खालि दुईवटा व्यक्तिको मात्रै नाम दिन्छु। भीमरावलले के भन्नुभएको छ? पञ्चायतमा पनि नभएको व्यथितिर भ्रष्टाचार भयो। उहाँहरूकै नेताले भनेको होइन। प्रचण्ड आफैले भ्रष्टाचारले मुलुक आक्रान्त छ भनेर भन्नुभयो होइन। तर प्रचण्डको आजको आर्थिक हैसियत के हो? त्यो कुरा तपाईँले कतिपय पटक तपाईँले पनि उठाउनु भएको छ नि। यो विषयमा छानबिन हुनुपर्छ कि पर्दैन? उहाँमाथि 32-34 अरबको मुद्दा त अख्तियारमा छ, किन त्यो फाइल खोलिँदैन, किन कारवाही हुँदैन? ठिक छ, उहाँ क्लिन हुनु होला, तर उहाँ क्लिन हो भन्ने कुरो त आउनु पऱ्यो नि त।
तर नेपाल कम्युनिस्ट पार्टीको इतिहासलाई हेर्दाखेरि तपाईँलाई थाहा छ, गणतन्त्रको कुरा, सङ्घीयताको कुरा, सेकुलर राष्ट्रको कुरा, समावेशीको कुरा, समानुपातिकको कुरा त प्रचण्ड ल्याएको नि, यो एजेन्डा त प्रचण्डको एजेन्डा हो नि।
त्यही त गलत गर्नुभयो त। उहाँले जति पनि एजेन्डा ल्याउनु भयो गलत ल्याउनु भयो, यो मुलुकलाई तहस नहस पार्नुभयो। उहाँले सुध्रिने बेला आइसक्यो, उहाँले पोलिटिकल्ली करेक्ट डिसिजन गर्ने बेला आइसक्यो, उहाँले गलत गरिरहनु भएको छ।
के गर्ने त त्यसो भए प्रचण्डले अब?
हो, अब उहाँले के गर्ने भने गुन्डागर्दी नगराएर एउटा व्यक्तिगत स्वतन्त्रता, मानव अधिकार, मौलिक हकमाथि कुण्ठित नगर्ने, गुन्डा पठाएर एउटा व्यक्तिमाथि साङ्घातिक प्रहार नगर्ने पहिलो। दोस्रो, गणतन्त्रको विरोध गर्न पाइँदैन भन्ने कुरा उहाँहरूको गलत कुरा हो। गणतन्त्रको विषयमा प्रश्न उठाउन पाइन्छ, किनकि यो संविधानले नै अलाउ गर्छ, तर शान्तिपूर्ण रूपमा।
तर गणतन्त्रको विरुद्ध तपाईँहरू आज सडकमा जानुपर्ने आधार र कारण त दिनु पर्ने जनतालाई।
होइन, हामी गणतन्त्रको विरुद्धमा गएका छैनौँ। हामीले के भने हो, हामीले राज संस्था चाहिन्छ भनेका छैनौँ।
राज संस्था चाहिन्छ भनेर तपाईँहरू किन ब्यानर बोकेर हिँड्नुहुन्छ? पूर्व राजा ज्ञानेन्द्रलाई राजा बनाउनु पर्छ भनेर तपाईँहरू किन अभियान सञ्चालन गर्नुहुन्छ?
हामीले कहाँ भन्यौँ? एक ठाउँ
दरबारको पैसा तपाईँहरूलाई आएको छ भनेर भन्छन् धेरैले।
ऋषिजी ल न ल्याइदिनुहोस् न पैसा, हामी मुभमेन्ट गर्छौँ, हामीलाई पैसा चाहिएको छ ल न।
पूर्व राजा ज्ञानेन्द्रलाई तपाईँले भेटेकै हो, त्यतिखेर पैसाको लेनदेनको कुरा भयो अरे, आर्थिक लाभको कुरा भयो अरे, आन्दोलनलाई कसरी सफल पार्ने कुरा भयो अरे।
भेट्या हो त, भेट्या हो। तपाईँ जस्तो वरिष्ठ पत्रकारले रे नभन्नुहोस् न प्लिज। यस्ता अफवाहको पछाडि तपाईँ जस्तो व्यक्तित्व लाग्न सुहाउँदैन। अरूले भने भने मलाई केही आपत्ति छैन, तर तपाईँको एउटा स्ट्रेचर छ, तपाईँको एउटा व्यक्तित्व छ, तपाईँले रे नभनिदिनुहोस् प्लिज। हामी वास्तवमै हामीसँग पैसा छैन, तर विदेशमा बस्ने थुप्रै नेपाली साथीभाइहरूले तपाईँहरूको मुभमेन्टलाई अगाडि बढाउनको लागि हामी आर्थिक सहयोग गर्छौँ भनेर भन्नुभएको छ। हामीले कसैबाट अहिलेसम्म आर्थिक सहयोग लिएका छैनौँ, तर पब्लिकली हामी अनाउन्स गरेर हामी लिनुपर्ने दिनमा आर्थिक सहयोग लिन्छौँ।
Thank you so much Surendra Bhandari, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you very much.
Thank you so much. हस्, नमस्कार।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।